नमस्ते एभ्रिवान, आज हामी एउटा सेटको क्वेसन लिएर आएको छौँ जसमा छ, in a survey of 350 students of a school, 200 liked Pokhara, 200 liked Chitwan and 120 liked both places. Then show the above information in Venn diagram र find the number of students who like none of these places भनेको छ। सो एउटा विद्यालयको 350 जना विद्यार्थीहरूमध्ये 220 जनाले पोखरा, 200 जनाले पोखरा, 220 जनाले चितवन र 120 जनाले ती दुवै ठाउँहरू मन पराए अरे। त्यसो भए माथिको जानकारीलाई भेन चित्रमा देखाउनुहोस्। र अर्को प्रश्नमा छ, ती कुनै पनि ठाउँहरू मन नपराउने कतिजना थिए होलान् भनेर यस्तो खालको क्वेसन छ हैन। सो के छ भन्दा अब यसलाई हामीले हेर्नु पर्यो भने सोल्युसनको रूपमा हेरौँ। सो के छ भन्दाखेरि पहिलो त के छ भन्दाखेरि हामीले पोखरामा मन पराउनेलाई हामीले यदि चितवन मन पराउनेलाई हामीले एनपी र एनसीले रिप्रेजेन्ट गर्यो भने हैन, सो त्यो कुरा जनाउनु पर्ने हुन्छ। सो अहिलेलाई टोटलमा है त, टोटल विद्यार्थीलाई एनयुले रिप्रेजेन्ट गर्ने हो भने र पोखरालाई हामीले पीले रिप्रेजेन्ट गर्ने हो र हामीले चितवनलाई एनसीले गर्ने हो भने 220 भने दुइटै मन पराउने भनेको चाहिँ हाम्रो पी इन्टरसेक्सन सी भयो। यो कतिजना हुने भयो हाम्रो 120 जना हैन, ठिक छ। अब यसलाई हामीले अब मैले क्वेसन सारेँ ल, अब यति इन्फर्मेसन हामीसँग छ। सो त्यो अनुसार चाहिँ यदि हामीले एनयुको कुरा गरौँ ल, यसो गरौँ, यो पुरै एउटा डायग्राम बनाइदिउँ, ठिक छ हैन। अनि त्यसपछि के छ भन्दाखेरि यो दुइटै मन पराउने छ भने हामीले इन्टरसेक्टिङ एउटा सेट बनाउनु पर्ने हुन्छ। सो पोखरा, हाम्रो पोखरा, यसलाई पोखरा, यसलाई चितवन भन्यो भने यसलाई हेर्छौँ भने हामीले कति छ भन्दाखेरि 120 त दुइटैमा छ हैन। 120 भनेपछि पोखरामा 200 छ, 120 अलरेडी छ भनेपछि कतिजना बाँकी बस्यो यसमा 80 जना भयो। अनि चितवनमा 220 जना छ र 120 जना अलरेडी आएको छ भने चाहिँ यसमा कति भएको छ 100 जना भएको छ। यो पार्टलाई हेर्ने हो भने यो समग्रमा दुइटै काउन्ट हुन्छ, यो सर्कलभित्र परेको सम हुन्छ र यो सर्कलभित्र परेको सम हुन्छ, दुइटैमा कमन भएकोले 120लाई त्यहाँ बिचमा राखिएको हो। सो त्यसपछि हेर्ने हो भने अब के गर्न सकिन्छ भन्दा हामीसँग एकदम जनरल फर्मुला छ नि हामीसँग हैन, we know हैन, we have के छ भन्दाखेरि एन दुइटै पी युनियन सी छ भने के छ भन्दाखेरि एनपी प्लस पोखरा र एनसी माइनस एनपी, सरी कहाँ भित्र बस्छ, इन्टरसेक्सन सी हैन। एनपी भनेको कति छ 200 प्लस 220 माइनस 120, यो गर्दाखेरि हामीलाई 300 आउँछ हैन, 300। तर हामीलाई दुवै नन, यो त भेन डायग्राममा हाम्रो चित्र भयो, पहिलो एन्सर, पहिलो प्रश्नको उत्तर भयो हैन। अब हामीलाई के अरे बाँकी कतिजना मन पराउने भनेर चाहिँ 350 जना चाहिँ हाम्रो टोटलमा छ नि त एनयुमा हैन। एनयुमा हाम्रो यो एनयुमा लिएर बसेको छ हाम्रो कतिजना 350 जना भने अब यो के छ भन्दा हाम्रो अर्को नमन पराउने भनेको जस्तो यो त ओभरअल एन पी युनियन सीको बार हैन, त्यो भनेको जहिले पनि एनयुबाट टोटलबाट हामीले मन पराउने घटाइदिनु पर्यो नि त हैन। सो एनयु भनेको 350 छ र 300 घटाइदियो भने यसबाट बाँकी बस्छ कति 50। यो नै हाम्रो लागि ती दुवै यो जुन छ नि माथिको कति कुनै पनि ठाउँबाट मन नपराउने कतिजना थिए भन्ने कुरामा चाहिँ यो दुइटैभन्दा बाहिर अलग हैन। अब यो सबैलाई जोड्दाखेरि चाहिँ 350 आउनुपर्छ। 100 150 भयो, 150 120 र 80 200 भयो, 150 र 200 350 भयो हैन। सो हाम्रो लागि यहाँ 350 छ, 350 है, यो 350 छ। यसरी हामीले यो प्रश्न चाहिँ राख्न सक्छौँ, सल्भ गर्न सक्छौँ हैन, समाधान गर्न सक्छौँ। यसलाई के छ भन्दाखेरि 120 अब तपाईँलाई घटाएर देखाउनु पर्ने छ भने पनि you can show it here हैन, तर यो it's okay, यति देखाउनु पऱ्यो, जस्ट हामीलाई भेन चित्र देखाउनु भनेको छ, यति भए पुग्छ। हस्, धन्यवाद।